ལ་བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་རྒྱུ་དང་བྲལ་བར་གྱུར་ཅིག། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་སེམས་རབ་ཏུ་གནས་པར་གྱུར་ཅིག། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པ། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ང་རྒྱལ་ཚུལ་ཆེན་པཎ་ཆེན་བི་མ་ལ། སླར་ཡང་གཟིགས་པ་སྲུང་བའི་ཚུལ་བསྟན་ཅིང་། སྙིང་པོ་བསྟན་པ་བ་ལང་དང་འདྲ་བ། པདྨ་ནོར་བུའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་མཐའ་དག་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ་ཏམ་བྷ་ལ་ཡེ། ཀྱེ་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས་དང་། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། हो लसो सबैजनालाई। ल, अब अहिले चाहिँ हाम्रो यो के भन्छ फादम्पा साङ्गेको उपदेशको प्रवचन भइरहेको छ र फादम्पा साङ्गेको उपदेशहरू एकदम जीवन उपयोगी र एकदम महत्त्वपूर्ण, एकदम गम्भीर र एकदम गहन हो त्यस्तो उपदेशहरू छ है। त्यो हाम्रो यो जीवनमा पनि सुख शान्ति ल्याउनेको लागि ल्याउन सक्ने त्यस्तो खालको क्षमता भएको उपदेश र म यो जुनीलाई पनि अर्थपूर्ण बनाउने र उहाँले देखाउनु भएको बाटोमा उहाँले दिनुभएको उपदेशलाई हामीले ग्रहण गरेर चिन्तन मनन गरेर सधैँ मनमा राखेर जीवनमा अगाडि बढ्यो भने अनि एक दिन हामी यो संसारको दुःखबाट पूर्ण रूपले मुक्त भएर बुद्धको स्थानमा पुग्न सक्ने खालको, यो सम्यक सम्बोधिको ज्ञान प्राप्त गर्न सक्ने खालको त्यस्तो खालको चाहिँ अनि गहन एकदम अमूल्य उपदेशहरू रहेको छ। र अब हिजोसम्म चाहिँ मैले तीनवटा श्लोकको बारेमा तपाईँलाई उहाँको उपदेशलाई सुनाएर व्याख्या गरेको थिएँ र आज चाहिँ अब के भन्नुभएको छ भन्दाखेरि चौथो उपदेश है, བཟའ་འཚོ་མི་རྟག་ཚོང་འདུས་མགྲོན་པོ་འདྲ། ངན་ཤགས་འཐབ་མོ་མ་བྱེད་དིང་རི་པ भन्नुभएको छ है। के भन्नुभएको छ? परिवार पनि बजारका पाहुनाहरू जस्तै अनित्य हुन् है, तसर्थ विवाद झैं झगडाहरू नगर दिङ्री वासीहरू भन्नुभएको छ। अब यो एकदम गहन छ तपाईँ हाम्रो लागि, किन भन्दाखेरि अब तपाईँ हामी आफै अब तपाईँको घरमा परिवार कतिजना होला, चारजना होला, दुईजना होला होइन, श्रीमती श्रीमान बुवा आमा होइन, दाजुभाइ दिदीबहिनी बालबच्चा, हाम्रो जुन जुन परिवारमा हामी सदस्य भएर हामी भेटेका छौँ यो जीवनमा, त्यो सबै के हो? पहिला जुनीको कर्मको कारणले, पुण्यको कारण, हाम्रो कर्मको सम्बन्ध भएको कारणले तपाईँहरूको परिवार हुनुभयो है। यदि तपाईँहरूको कर्मको सम्बन्ध थिएन भने हो म चाहिँ कसरी तपाईँहरूको परिवारको समूह भएन त हैन? जुन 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 व्यक्ति तपाईँहरूको परिवारको समूह भएर भेटेका छन्, जन्मेका छन्, तिनीहरू मात्रै किन भयो भन्दाखेरि तपाईँहरू बिचमा पहिला जुनीदेखि कर्मको सम्बन्ध छ है, त्यसकारण चाहिँ तपाईँहरू परिवार हुनुभयो, छोराछोरी हुनुभयो, बुवा आमा हुनुभयो होइन। हो त्यसरी चाहिँ परिवार भएर एउटै घरमा बसिराख्नु भएको छ। र वास्तवमा भन्नुपर्दाखेरि हामी परिवार भएर भेटिनु, परिवार भएर केही क्षण हाम्रो एउटै घरमा बस्नु भनेको पनि के हो? अनित्य हो रे। बजारको पाहुनाहरू जस्तै हो रे। अब बजार लाग्दाखेरि, मेला लाग्दाखेरि टन्नै सामान हेर्नको लागि, सामान किन्नको लागि बजारमा टन्नै मान्छे थुप्रिन्छ नि होइन। कतै अब बजारतिर जानु तपाईँहरू, मान्छेहरू कहाँ कहाँबाट आउँछ त सामान किन्नको लागि होइन, एकछिनमै थुप्रिन्छ नि मान्छे कहाँ कहाँबाट। र त्यो बजारको समय सकेपछि अथवा साँझ पख अब त्यो बजार बन्द गर्ने टाइम, अब एउटा हाट बजारको उदाहरण राखौँ न, हाट बजार भयो भने टन्नै मान्छे आउँछ। जब त्यो हाट बजारको टाइम सकिन्छ, त्यो पाहुनाहरू एकछिनमै त्यो आएको बजारमा आएको पाहुनाहरू सबै फेरि हराएर त्यो ठाउँ के हो, शून्य हुन्छ। हाम्रो जीवन पनि त्यस्तै हो रे के। सोच्यो भने तपाईँको परिवार भएर जन्मेको जुन जुन छ, तपाईँहरूको परिवारमा जो जो अहिले सदस्य भएर बसिरहेको छ, बुवा आमा, दिदी बहिनी, भाइ बहिनी होइन, श्रीमान श्रीमती, बाल बच्चा, तिनीहरू सबै यो बजारको पाहुना जस्तै हो कि केही क्षणको लागि मात्रै हो। राम्रोसँग सोच्यो भने सधैँ सँगै रहने त कोही पनि छैन नि त, होइन? एउटा हिसाबले अनित्य हो, हामी मरेर जान्छ, त्यो बेलामा त निश्चित नै छुट्नुपर्छ। बुद्धले भन्नुभएको छ यो मिलनको अन्त्य बिछोडमा हुन्छ भन्नुभएको छ। यो सत्य हो। अब हामी जति बसे पनि लगभग 30-40 वर्ष त सँगै हुन्छौँ नि, होइन? बालबच्चा भए पनि अब हुर्किएर बालबच्चा हुर्किएपछि आफ्नो आफ्नो ठाउँमा पढाइको लागि विदेशतिर जाने, होइन? आफ्नो बिहा गरिसकेपछि आफ्नै छुट्टै घर बनाएर बस्ने, त्यसरी सबै छुटेर जान्छ। त्यो भनेको अब सोच्यो भने 30-40 वर्ष बित्नको लागि त समय केही पनि लाग्दैन नि त, सपना जस्तो हो नि। हो, त्यही कारण तपाईँ हामी परिवारमा जो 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 सदस्य भएर अहिले हामी सँगै छौँ, त्यो सबै के हो, बजारको पाहुना जस्तै हो रे, अनित्य हो रे, एक दिन छुटेर जान्छ रे। हो, जिन्दगीभरि सँगै सधैँ रहने चाहिँ कोही पनि छैन अरे। त्यसकारण यो छोटो समयमा है, यो छोटो समयमा हामी सँगै भएको बेलामा तपाईँको परिवारहरू जो जो तपाईँहरूको परिवारमा जो जो सदस्य हुनुहुन्छ, हो यो केही क्षणको लागि सँगै रहेको समयमा चाहिँ अनि विवाद झै झगडाहरू नगर भन्नुभएको छ है। त्यो बेलामा मिलेर बस्नु भन्नुभएको छ है। यदि यो कुरालाई बुझ्ने हो भने घरमा कहिले पनि अशान्ति हुँदैन, मलाई लाग्छ। यो कुरा मात्रै बुझ्न सक्यो भने हाम्रो घरमा कहिले अशान्ति हुँदैन है। बिचरा केही समयको लागि त हो नि, कतिन्जेल सँगै हुन्छ र किन चाहिँ झगडा गर्नु, किन एकअर्कालाई के भन्छ नराम्रो भन्नु, किन गाली गर्नु, होइन, किन झै झगडा गर्नु, त्यस्तो सोच आयो भने अनि त्यो अब केही समयको लागि मात्र त हामी सँगै हुने हो नि त, सधैँ सँगै त कोही पनि हुँदैन। यस्तो छोटो समयमा हामी किन झगडा गर्नु हो, त्यही कारण मिलेर बस्नुपर्छ भन्ने खालको सोच विचार आयो भने घर परिवारमा अशान्ति झै झगडा कहिले पनि हुँदैन, यो कुरालाई मात्रै बुझ्यो भने। तर हामी बुझ्दैन, नबुझेको कारणले चाहिँ सानो सानो कुरामा किचकिच गर्ने, झै झगडा गर्ने, होइन, हो बनाबन गर्ने, अशान्ति बनाउने, अनि एक दिन छुटेर गएको बेलामा चाहिँ रुएर सम्झेर मात्र बस्छ नि त हामी। त्यो बेलामा काम छैन, त्यो बेलामा ढिलो भइसक्यो। अहिले सँगै हुँदा नै, चाहे त्यो तपाईँको बुवा आमा होस्, चाहे तपाईँको श्रीमान श्रीमती बाल बच्चा जो भए पनि सँगै हुँदा नै मिलेर बस्नुपर्छ अरे, सधैँ त सँगै कोही पनि हुँदैन। त्यही कारण ताकि पछि छुटेर जाने बेलामा पछुतो नहोस्, त्यो दिनहरू सम्झेर रुनु नपरोस् है। त्यसकारण चाहिँ अनि हामी भनेको तपाईँको परिवार भनेको साँचो भनेको त परिवार हो नि त है। साँचो भनेको विशेष गरेर चाहिँ श्रीमान श्रीमती हो है, त्यो सँगै तपाईँको घर परिवारहरू अनि सबै अनित्य हो अरे। उदाहरण राख्यो भने बजारको पाहुना जस्तै हो अरे। बजार लागेको बेलामा एकछिनमै टन्नै मान्छेहरू सामान किन्न आउँछ, त्यो मान्छेहरू फेरि एकछिनमै हराउँछ। हो, त्यस्तै अनित्य हो अरे, एकदम अनित्य हो। तसर्थ विवाद झै झगडा नगर दिङ्रीवासीहरू भन्नुभएको छ नि। त्यसकारण यो छोटो समयमा झै झगडा नगर, मिलेर बस, एकअर्कालाई साथ सपोर्ट देऊ, एकअर्कालाई माया गर, एकअर्कालाई केयरिङ गर भन्नुभएको छ है। यो उपदेश एकदम राम्रो छ नि त। हो, यो चौथो उपदेश भयो। हो, अब पाँचौँ उपदेश चाहिँ ནོར་རྫས་སྒྱུ་མ་ལྟ་བུའི་གཡར་པོ་ལ། སེར་སྣའི་མདུད་པས་མ་འཆིང་དིང་རི་པ भन्नुभएको छ है। त्यो ནོར་རྫས་སྒྱུ་མ་ལྟ་བུའི་གཡར་པོ་ལ། སེར་སྣའི་མདུད་པས་མ་འཆིང་དིང་རི་པ भन्नुभएको छ है। अब यहाँ मैले नेपालीमा अनुवाद गरेको छ। धन सम्पत्ति माया समान ऋण जस्तै मात्रै हुन्, त्यसैले तिनका लागि लोभ लालचको गाँठोमा आफूलाई नबाँध दिङ्रीवासीहरू भन्नुभएको छ है। नोर्जे भनेको चाहिँ अब हाम्रो सम्पत्तिहरू, चाहे त्यो सुन चाँदी होस्, चाहे त्यो होइन हामीसँग जे जे आर्थिक सम्पत्तिहरू थियो, त्यो सम्पत्तिहरू चाहिँ कस्तो हो भन्दाखेरि माया समान भनेको चाहिँ अब जादुवालाले जादु गरेको जस्तो, अहिले छ अहिले छैन होइन। अब तपाईँहरू आफै सोच्नु न, यो 20-30 वर्षको अन्तरालमा तपाईँसँग के के सामान थियो, अहिले के के सामान छ त? अहिले छ अहिले छैन, त्यो सबै सामानहरू पनि अनित्य हो। तपाईँसँग भएको धन सम्पत्ति पनि अनित्य हो होइन। हो, त्यस्तो माया समान हो। माया समान भनेको के हो? फेरि त्यो माया मोहको कुरा होइन कि माया जाल जस्तै भन्ने कुरा हो। जादुवालाले के जादु गरेर के के निकाल्छ नि, त्यस्तै हो अरे। उदाहरण राख्यो भने अरूबाट ऋण लिएको जस्तो मात्रै हो अरे कि सधैँ हामीसँग त्यो सम्पत्ति रहिरहँदैन रे। अरूबाट लिएको ऋण जस्तै मात्रै हो अरे, केही क्षण हामीसँग हुन्छ, फेरि त्यो सम्पत्तिहरू हाम्रो हातबाट कहीँ न कहीँ केही न केही कारणले फेरि के हो, त्यो सम्पत्तिहरू हराउँदै जान्छ, अथवा कतै हामीले खर्च गरिदिन्छ अथवा कसैले लगेर जान्छ अरे। त्यसैले तिनका लागि लोभ लालचको गाँठोले नबाँध्न, सेर्ने द्वीपे माछिङ दिङ्री वास, लोभ लालचको गाँठोले नबाँध भन्नुभएको छ है। त्यो भन्न खोजेको के हो, लोभ लालचको गाँठोले नबाँध भन्ने कारण चाहिँ के हो भन्दाखेरि तपाईँसँग अलिकति धन सम्पत्ति छ भने पनि धर्म गर्नको लागि, पुण्य कर्म गर्नको लागि चाहिँ लोभ नगर भन्ने कुरा हो। फेरि लोभ लालचको गाँठोले नबाँध भन्दैमा जे पाए खर्च गरिदिने, नचाहिँदो काममा सबै पैसा सदुपयोग गर्ने, त्यो भनेको कुरा होइन है। किन लोभको गाँठोले बाँध्नु हुँदैन भन्दाखेरि त्यो पुण्य सञ्चय गर्नको लागि कोही मान्छे हुन्छ नि आफूसँग धन सम्पत्ति जति भए पनि माथि त्रिरत्नलाई पनि चढाउन नसक्ने होइन, राम्रो काममा पनि दान गर्नु पनि नसक्ने, गरिब दुखी माग्नेहरूलाई एक दुई पैसा दान गर्न नसक्ने, माथि त्रिरत्नलाई चढाउन पनि नसक्ने, त्यस्तो खालको हुन्छ नि। जिन्दगीभरि जति कमाए पनि नपुग्ने लोभ लालच, लोभ लालच, लोभ लालच, लोभ लालचको गाँठोले आफूले बाँधिराखेर एउटा पुण्यमा खर्च नगरेपछि एक दिन मरेर जाँदाखेरि के हुन्छ, त्यो सम्पत्ति सबै अर्काको हो। अर्काको भन्दैमा अरू मान्छेले लगेर जाने त होइन, तर आफ्नो बालबच्चा उनीहरूको हुन्छ नि त। तर आफ्नो बालबच्चा भनेको सोच्यो भने अर्को हो नि त, आफूभन्दा अर्को हो। अब उनीहरूले सोचेर तपाईँहरूको हो बिचरा मेरो बुवा आमाले मेरो लागि दुःख गरेको छ, हाम्रो लागि यसरी रगत पसिना गरेर सम्पत्ति जोटेको हो, हाम्रो लागि धेरै माया गरेर हाम्रो चिन्ता गरेर दान दक्षिणा पनि गर्नु भएन, हाम्रो लागि जोगाएर राख्नुभयो, ओहो बिचरा अब अहिले मरेर जानुभयो, अब हाम्रो लागि यो सम्पत्ति कमाउँदाखेरि कति पाप गरेको होला। त्यो सम्पत्ति कमाउनु त सजिलो छैन होइन। बिजनेस व्यवहार गर्नुको लागि झुट बोल्नु पर्यो, 500को सामानलाई 1000मा बेच्नु पर्यो, खेती किसान गर्नुको लागि चाहिँ अब अन्न बालीहरू उब्जनुको लागि चाहिँ कति किरा फट्याङ्ग्राहरू मार्नु पर्यो होइन। त्यस्तै खालको पाप नभएको काम चाहिँ कुनै पनि छैन। त्यसकारण सोच्ने बुझ्ने बालबच्चा हो भने चाहिँ हो मेरो बुवा आमाले चाहिँ धेरै दुःख गरेर यसरी कमाउनु भयो, अब कमाउने क्रममा पनि अब धेरै पापहरू भयो होला, तर उहाँहरूले कहिले पनि दान दक्षिणा गर्नु भएन, पुण्यमा लगाउनु भएन, हाम्रो लागि सोचेर उनीहरूले साँचेर राख्नुभयो। ओहो अब उहाँहरू त्यो पापको कारणले कहाँ जन्म लिन्छ होला, कठैबाट उहाँहरूको लागि भए पनि अलिकति दान दक्षिणा गर्छ, अलिकति पुण्यको कर्ममा यो पैसा खर्च गर्छु भनेर सोचेर अलिअलि धर्मदानहरू पुण्यको काममा जोडेर राम्रोसँग घेवा हुवाहरू गर्न सक्यो भने त राम्रो हो नि त। तर त्यो गाह्रो हो अहिलेको समयमा बालबच्चाहरू होइन। अहिलेबाट नै हामीले उहाँहरूलाई राम्रो संस्कार दिएर धर्म कर्मको बाटोमा लगायो भने चाहिँ गर्ला बालबच्चाले, तर त्यो हामीले उनीहरूलाई त्यो संस्कार दिन सकेन, त्यो धर्म कर्मको शिक्षाहरू दिन सकेन भने चाहिँ उनीहरू त बुझ्दैन। उनीहरू त हो नबुझेपछि के भयो, त्यो सम्पत्ति अर्काको भयो नि त। त्यही कारण अहिले जीवित हुँदा नै लोभ लालच नगरेर अरूलाई गुहार्न नपर्ने, मरिसकेपछि ओ म यो भएन त्यो भएन मलाई गुवा गरिदेऊ भनेर यो चित्त चाहिँ यो विज्ञान चाहिँ बड्किएर हो अरूको जिउमा प्रवेश गरेर चाहिँ मलाई घेवा गुवा गरिदियो, अहिले धेरै हुँदो रहेछ नि त्यस्तो हो। आफू जीवित हुँदाखेरि केही गर्न सकेन, मरेर गयो, मरेर जाँदाखेरि पनि बालबच्चाले उसको घेवा गुवाहरू कर्मकाण्डहरू राम्रो गर्न सकेन, नसकेको कारणले चाहिँ अनि पुण्य कम भएको कारणले चाहिँ दुर्गतिमा दुःख पाउने, बढ्दोमा अल्झेर बस्ने हो। त्यस्तो भएको कारणले अहिले चाहिँ फेरि अरू अनेक मान्छेहरूको जिउमा प्रवेश गरेर मलाई मुक्ति चाहियो, मलाई उद्धार गरिदियो भनेर त्यसरी गुहार गर्नु परेन नि त। त्यो नहुनुभन्दा अगाडि नै आफूले सोचेर आफू जीवित हुँदा नै अलिकति सम्पत्ति छ भने सबै दान दक्षिणा गर्नु भन्ने कुरा होइन। तपाईँसँग 1 लाख छ भने त्योबाट केही 1000-500 त तपाईँले दान गर्न सक्छ नि त होइन। हो त्यसरी चाहिँ अलिअलि आफूले कमाएको पैसाबाट अलिअलि दान दक्षिणा धर्म कर्ममा लगायो भने चाहिँ अनि मर्ने बेलामा पछुतो हुनु नपर्ने हो। त्यो भन्न खोजेको है। लोभ लालचको गाँठोले नबाँध भनेको चाहिँ त्यो हो। फेरि सम्पत्ति छ भनेमा ए लोभ नगरेर जे पाए त्यो गर्दै हिँड भनेको कुरा होइन है। धर्म कर्म गर्नको लागि, पुण्यको काम गर्नको लागि चाहिँ लोभ लालचको गाँठोले नबाँध भन्नुभएको छ। अब धोमाङ सूत्रभित्र पनि बुद्धले के भन्नुभएको छ, के भन्नुभएको छ भन्दाखेरि ཕྱུག་པོའི་སྦྱིན་པ་མི་གཏོང་བ་དེ་ནི་གཞན་གྱི་གཏེར་སྲུང་ཡིན भन्नुभएको छ। धनीले दान गर्न सकेन भने त्यो अरूको सम्पत्ति सम्हालेर बसेको हो भनेर भन्नुभएको छ है। त्यसकारण मैले सुनेको एउटा सत्य घटना हो है। अब त्यो व्यक्तिको मलाई थाहा छैन, तर यो सत्य घटना चाहिँ हामीसँग एकदम मेल खाँदो रहेछ कि यो कुरामा एकदम मेल खाँदो रहेछ। पहिला त्यो स्वयम्भूमा तिनवटा मूर्ति बनाउने क्रममा, त्यो ठुल्ठुलो तिनवटा मूर्ति छ नि बुद्ध पाकको, त्यो मूर्ति बनाउने क्रममा एउटा बाजे, एउटा बुढो मान्छे चाहिँ जहिले पनि दिनकै 500 रुपियाँ बोकेर आउनुहुन्छ अरे कि दान गर्नलाई। त्यहाँ दिनदिनै आउँछ अरे 500 रुपियाँ बोकेर। अनि त्यो अब मूर्ति बनाउने अब त्यो जुन आयोजक समिति छ नि त्यसले चाहिँ सोध्यो अरे कि तपाईँ एकैचोटि दिनु न, किन दुःख यस्तो हिँड्न नसक्ने मान्छे, बुढो मान्छे दिनदिनै 500 बोकेर किन आउनुहुन्छ, बुढो एकैचोटि दान गर्नु, तपाईँ पछि पछि घरिघरि यसो दुःख गरेर आउनु पर्दैन भन्दाखेरि त्यो बाजेले के भन्यो भन्दाखेरि के गर्नु, पैसा छैन आफूसँग, अब पहिला भएको सबै छोराछोरीको नाममा गरिदियो, अहिले दान गर्नुको लागि छोराछोरीलाई पैसा माग्नुपर्छ, छोराछोरीले दिनको 500 मात्रै दिँदो रहेछ नि त, दिनको 500 मात्रै दिन्छ भनेर भन्यो अरे कि। त्यस्तो हुन्छ। त्यही कारण पहिला नै हामीले गरिराख्नुपर्छ भन्ने कारण त्यो है। अब हुन त बालबच्चाको लागि नगर्नु भन्ने कुरा होइन, गर्नु राम्रो हो, तर हामीले सोचेको जस्तो त सबैको हुँदैन नि त। हो, त्यस्तो हो। यो कुरा चाहिँ तपाईँहरूले बुझिराख्नु पर्यो। अहिले हामीले सक्दा नै, हामीसँग जीवित हुँदा नै, हाम्रो यो शरीरले सक्दा नै अनि गर्न सक्ने पुण्यको कामहरू गरिराख्यो भने अनि पछि त्यसरी पछुतो हुनु पर्दैन भन्ने कुरा रहेछ है। हो, ནོར་རྫས་སྒྱུ་མ་ལྟ་བུའི་གཡར་པོ་ལ। धन सम्पत्ति भनेको के हो? मायाजाल जस्तै हो, अहिले छ अहिले छैन। उदाहरण राख्यो भने अरूबाट लिएको ऋण जस्तो मात्रै हो रे। त्यसैले तिनका लागि धर्म कर्ममा पनि खर्च नगर्ने हैन, ओ गरिब दुखीलाई पनि दान नगर्ने, माग्ने मान्छे आयो भने दान नगर्ने, ओ त्यसरी लोभ लालचको गाँठोले नबाँध भन्नुभएको छ दिङ्री वासीहरू भन्नुभएको छ है। खास त माग्ने मान्छेहरू आएको त राम्रो हो नि, हामीलाई अवसर दिएको हो नि त, पुण्य कमाऊ भन्ने अवसर दिएको हो नि त। त्यो बेलामा 5 रुपियाँ भने 10 रुपियाँ दान गर्यो भने त आफैलाई फाइदा हो नि त। नत्र माग्ने मान्छे नभए भने कसलाई दान गर्ने हो? हामी के भन्छ, पुण्य कसरी कमाउने हो, त्यो हिसाबले, पोजिटिभ हिसाबले। कसै कसैले चाहिँ फेरि भेदभाव गर्दा यो मधेसीलाई म दिने मन लाग्दैन, हो यो जातकोलाई दिने मन लाग्दैन, हो यो मान्छे रक्सी खाँदो रहेछ यसलाई दिने मन लाग्दैन, म त हात खुट्टा नभएको एकदम गरिब दुखीलाई मात्रै दिन्छु भन्छ नि। त्यो पनि अब उनीहरू हाम्रो हिसाबले दिनुपर्ने दान गरियो वा उनीहरूको हिसाबले जे गर्छ गर्छ, आफ्नो इच्छाको कुरा हो है। हो, अब को को फेरि आशयले बिचार यसले छ्याङ खायो भने, रक्सी खायो भने, यो लड्यो भने यसले घाइते हुन्छ भन्ने हिसाबले नदिँदा त्यो त राम्रो हो, किनभने त्यो हाम्रो सोच विचारमा भर पर्ने कुरा हो है। त्यो भयो। अब छैठौँ उपदेशमा चाहिँ ཕུང་པོ་མི་གཙང་རྫས་ཀྱི་རྐྱལ་པ་ལ་བཟང་འདོད་བྱི་དོར་མ་བྱེད་དིང་རི་བ भन्नुभएको छ है। अब यहाँ नेपालीबाट अनुवाद गर्दाखेरि चाहिँ स्कन्ध शरीर अशुचि द्रव्यहरूको थैला हो, त्यसलाई राम्रो बनाउने चाहनाले व्यर्थै सिँगार्ने सफा गर्ने काम नगर दिङ्रीवासीहरू भन्नुभएको छ। ཕུང་པོ་མི་གཙང यो शरीर पनि के हो? फोहोर हो रे। अब हाम्रो आचार्य शान्तिदेवले बोधिसत्व चर्या अवतारभित्र भन्नुभएको छ नि त, यो शरीरमा མི་གཙང་བའི་རྫས་36 भन्नुहुन्छ, 36 प्रकारको चाहिँ फोहोरहरू हुन्छ कि यो शरीरमा, हाम्रो यो शरीरमा। बाहिरबाट त यो छालाको आवरणले ढाकिएको मात्र हो, भित्र सबै फोहोर हो रे हाम्रो यो शरीर। त्यसकारण तपाईँले जति राम्रो कुरा खाए पनि, जति मिठो खानेकुरा खाए पनि, जति राम्रो खानेकुरा खाए पनि त्यो फोहोर भएर किन निस्किन्छ त शरीरबाट है। अर्को हिसाबले तपाईँ दाँत नमाज्नु होइन, कपाल पनि नकाट्नु हो, मुख पनि नधुनु, नङ कपाल पनि नकाट्नु, दारी पनि नकाट्नु, तपाईँ कस्तो देख्छ त? हो, त्यस्तो भनेको है। त्यो जे होस्, धेरै आसक्त पनि गर्नु हुँदैन भनेको। यो शरीर भनेको के हो? फोहोरहरूको थैला जस्तो हो रे, अशुचि द्रव्यहरूको थैला जस्तो हो रे। བཟང་འདོད་བྱི་དོར་མ་བྱེད, त्यसलाई राम्रो बनाउने चाहनाले व्यर्थै सिँगार्ने सफा गर्ने काम नगर भन्नुभएको छ। त्यो भन्न खोजेको सफाइ नगर, मुखै नधु भन्ने कुरा होइन है। ओ मुखै नधु, ओ मुख धुनु व्यर्थ रहेछ, कपाल काट्नु व्यर्थ रहेछ, लुगा धुनु व्यर्थ रहेछ, नुहाउनु व्यर्थ रहेछ भन्ने कुरा होइन है। फेरि गलत बुझ्न सक्छ तपाईँहरूलाई। कोही मान्छे हुन्छ नि, ए खालि राम्रो बनाउन मात्रै लागेर बस्ने, धर्म कर्मको काममा चाहिँ जोड नदिने, कपालको स्टाइल बनाउनेदेखि लिएर अनुहारलाई चमक ल्याउने, अनुहार के भन्छ राम्रो बनाउने होइन, हो लुगा कपडा चिटिक्क लाउन मन पराउने, सफा मन पराउने कोही मान्छे हुन्छ नि, खालि आफूले राम्रो बनाउनमा मात्रै समय खर्च गरेर बस्ने कि धर्म कर्मको काममा नलाग्ने। त्योभन्दा त के हो, आफूलाई यो शरीरलाई सिँगार पटार गर्ने, यो शरीरलाई राम्रो देखाउनुको लागि एकदम आसक्त भएर यो शरीर सिँगार्नको लागि मात्रै लागि पर्ने कोही मान्छे त्यस्तो हुन्छ नि त। त्यस्तो चाहिँ नगर भन्ने कुरा हो। शरीरलाई सफा रहनु, राम्रो देख्नु त्यो राम्रो हो, तर धेरै आसक्त पनि हुनु हुँदैन अरे यो शरीरप्रतिको। यो शरीर भनेको तपाईँले जति नै सिँगार पटार गरे पनि यो चौरी निस्किन्छ है, एक दिन यो दाँतहरू सबै खुस्केर जान्छ। यो अनित्य हो, हामीले भोग्नुपर्ने सत्यता हो, कर्मको फल हो। के मानिसबाट जन्मिसकेपछि जति नै यो क्रिम पाउडर दले पनि एक दिन यो अनुहारमा चौरी निस्किन्छ। ओ जति नै ठुल्ठुलो डक्टरसँग गए पनि एक दिन यो दाँत झरेर जान्छ। अब राम्रोसँग अब त्यो गर्नेहरू केही समय 90 वर्षसम्म त बस्ला। त्यसकारण चाहिँ भन्न खोजेको सफाइ नगर्नु, मुखै नधुनु होइन, हो कपालै नगर्नु भन्ने कुरा चाहिँ होइन। जे होस् धेरै यो शरीरको लागि सोचेर, यो शरीरको लागि मात्रै सोचेर समय बर्बाद गर्नु हुँदैन भन्ने कुरा हो। यो शरीरलाई मात्रै राम्रो बनाउने चाहना, सिँगार पटार गर्ने त्यस्तोमा मात्रै लागेर चाहिँ समय बर्बाद गर्नु हुँदैन भन्ने कुरा हो। हो अलिकति आफूले समय निकालेर धर्म के भन्छ पुण्य सञ्चय धर्म साधनामा पनि जोड दिनुपर्छ भन्ने कुरा हो है। फेरि फादम्पा साङ्गेले त के हो, मुखै नधु भनेको क्या हो, सिँगार पटारै नगर व्यर्थ हो भन्नुभएको छ भनेर फेरि समाजमा जाँदाखेरि पनि गाह्रो होला यस्तो मान्छेहरू होइन। फोहोरी भन्छ नि अहिले त, फोहोरी मान्छे आयो भनेर अब नदुएपछि गनाउँछ, फेरि मान्छेहरू पनि टाढा टाढा बाग्छ। भोलि कुनै समाजमा नअडिने, कहीँ पनि नबोलाउने, घरभित्रबाट पनि फोहोर भयो गनायो भने निकाल्ने बेर लाउँदैन, यस्तो गर्न थाल्यो भने होइन। जे होस् अब कुन बेला भन्नुभएको त्यो चाहिँ हामीले बुझ्नु पर्यो। त्यसमा मात्रै समय बर्बाद नगर भन्ने कुरा, अलिकति आफूले त्यो निकालेर पुण्यको काम गर भन्ने कुरा हो। ल लासो है, अब यहाँ मेरो ब्याट्री सक्यो, ल्यापटप अफ हुन लाग्यो, अब भोलि भेटौँला है त। लासो आजले यति नै। लासो लासो लासो। सोनाम दि तामजे सिबा न्या थोना न्या बे डाना पम। के का नाचिन बलोङ टुम्बा यि सिबे छोले डोनाम डलवरे।